डोजर रोक्न आउनु भएको छ उहाँ?
होइन, उहाँको अवैध संरचना हो र हामीहरूको
होइन, तपाईँ कुन निकायबाट आएको नै थाहा भएन कि हामीलाई।
तपाईँले आउँदाखेरि हामीलाई कुन निकायबाट नै थाहा भएन कि एक्कासी
संरचना जान्छ। हामीलाई
होइन, कुन निकायबाट आउनुभयो तपाईँ?
आउनुभयो, छालमार शैलीमा आएर ड्याङ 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 हालिदिनु भयो।
अब वडाले पनि हाम्रो
होइन, निकाय सरको निकाय कुन हो?
कुन निकाय? तपाईँ निकाय चाहिँ कुन हो?
आइडी कार्ड खोइ, आइडी कार्ड पाउनु त।
हामी काठमाडौँ उपत्यका विकास प्राधिकरण र आइडी कार्ड तपाईँको ल्याउनु ल्याउनु ल ल्याउनु।
चिठी खोइ, चिठी आइडी कार्ड पाउनु, आइडी कार्ड। कहाँ कहाँ भत्काउने भने नक्सा खोइ। होइन, आइडी कार्ड त मेरो छ नि। बाटोमा
होइन, तपाईँको आइडी कार्ड ल्याउनु।
ओ गाह्रो झर्ला जस्तो छ नि त।
होइन, उहाँ सरकारी निकायको मान्छे भइदिएको भए हामीले सम्पर्क गर्नु पर्यो नि।
होइन, हजुरले आइडी कार्ड दिनु न, तपाईँले हजुरले आइडी कार्ड दिनु, आइडी कार्ड ल्याउनु।
होइन, तपाईँले आधिकारिक मान्छे हो भने त आइडी कार्ड किन बोकेर आउनुभयो? डोजर लिएर त आउनुभयो।
हजुरको आइडी कार्ड ल्याउनु न।
मेरो कुरा तपाईँ पहिला आउनु, तपाईँ भर्काउन आउनुभयो हो नि त।
होइन, तपाईँ चाहिँ आधिकारिक होइन यत्रो।
तपाईँ भर्काउन आउनुभयो तपाईँ हो नि त।
सय मेरो बनाउनु भएको छ कि छैन?
तपाईँले चिठी दिनुपर्छ केही हो।
मेरो छ, मेरो आइडी कार्ड छ। तपाईँहरूको छैन भनेर मैले सोधेँ।
होइन, तपाईँ देखाउनु नि त खै।
तपाईँ मेरो छ नि, तपाईँहरूको छैन आइडी कार्ड, त्यो भएर सोधेँ।
अनि
तपाईँहरूको चाहिँ छैन आइडी कार्ड।
हाम्रो किन नहुनु आइडी कार्ड? हामी पनि दिन्छौँ नि। तपाईँ आइडी कार्ड
ठिक छ।
अनि सुन्नु न, अनि हामीलाई पहिला खबर गर्नुपर्ने होइन?
होइन, वडा अध्यक्षज्यूहरूले केही भन्नु भएन यहाँ? वडा अध्यक्षज्यूहरू त
केही पनि हामीलाई
होइन, उहाँ
मिटिङ बस्नु भएको छ।
केही पनि खबर आएन। यो एक्कासी चाहिँ
वडाध्यक्षज्यूले यो हाम्रो 22 वर्ष अगाडि बनाएको पर्खाल हो,
हो,
उहाँले चाहिँ
उहाँको नियम पछि आयो, त्यसले गर्दा हामीले पहिलाको पर्खाल भत्काएर सानो गरिदिइसकेका छ।
अब उहाँ चाहिँ यसरी भत्काएर हिँडिहाल्नु भयो, उहाँले जवाबदेही त उहाँले दिनुपर्ने हो नि त। उहाँ आउनु बसौँ टक गरौँ भन्दा यसरी हिँडिहाल्नुहुन्छ होइन?
उहाँले त जवाफ दिइसक्नु भयो नि सर। अब जवाफ चाहिँ तपाईँको किनकि मापदण्ड अनुसारको
उहाँ होइन, जवाब यस्तो हुन्छ, कुनै पनि
मापदण्ड
पर्खाल भएन भन्दैछ नि
संरचना यो
अनुसार बनाउनु पर्यो
त।
प्राइभेट संरचना
आफूहरूले।
मापदण्ड भन्दाखेरि त पहिला भत्काएको, पहिला बनाएको वाल त घटायौँ हामीले।
कुनै पनि
यहाँ मापदण्डको कुरै छैन कि मापदण्ड
हो,
मापदण्डको कुरो छैन।
उहाँहरूले नै यो अनुसार बनाउनु भनेर नक्सा दिनुभयो, बनाइयो। बनाइसकेपछि योभन्दा उताको भागमा अलि 4 इन्ची दुई पैसा जग्गा चाहिँ यता पऱ्यो भनेर भनेको पछि त्यही पनि यो गुठीको जग्गाको बकाइदा प्रमाणपत्र पूर्जा सहित हुँदा हुँदै जबरजस्ती आएर चाहिँ यसरी उनीहरूले बनाउन लाउने पर्खाल फेरि उनीहरू नै आएर भत्काइदिने।
होइन, उहाँले भन्यो भने त यो भएन भनेर हामीलाई चिठी दिनुभयो त, भएन भनेर
ल एकैछिन है, डोजर सुरु भएको छ।
मौखिक दिनुभयो कि के दिनुभयो? मौखिक दिनुभयो कि उहाँले? यसरी चाहिँ यो चाहिँ राज्यले यसरी आतङ्क गरेर हुन्छ?
आउनुहोस्, यता आउनुहोस्।
डोजर चलिसक्यो, के गर्नुहुन्छ अब चाहिँ?
होइन, हामीले गर्ने त के गर्ने? नेपाल सरकारले के गर्छ, उनले गर्छ, तर नियमसङ्गत भएन नि। खबर गर्ने
यता आउनुहोस्, यता आउनुहोस्।
कतिसम्म भत्काउने हो? कसले भनेर भत्काएको त? पछाडि गाडीहरू छ है, गाडी भत्किनु कसले जिम्मा लिन्छ? पछाडिपट्टि गाडी छन्, बिनामीका गाडीहरू छन्।
हामी भनेको रोजगार, हामी रोजगार पाउनु पर्यो कि हामी यति हो। तपाईँहरूलाई के थाहा हो? खबर नगरिकन एकैछिन हामी यहाँ मान्छेको ज्यान तलमाथि भनेर को जिम्मेवारी हुने? त्यस्तो हो।
भत्काउन लाउनु चाहिँ किन भएको तपाईँहरूले?
मान्छे भित्रभित्र काम गरिरहेको छ, हामीले काम पाउनु पर्यो नि, रोजगार पाउनु पर्यो नि। हामीले यो कम्पनीले गर्दा हामीले कतिजनाले हामीले रोजगार पाइरहेछ। हामीलाई काम हुनु पर्यो, अरू कुरा हामी जान्दैनौँ।
तपाईँहरूले यो रोजीरोटी खोजेको तपाईँहरूको पेटमा लात हान्नु भएको होइन?
यति तपाईँहरूले नि हामीले यत्रो हामी दुःख गरेर खाने मान्छे हो।
कसले भत्काउन लाग्यो तपाईँहरूलाई यो? किन भत्काउनु यो?
हामीले तपाईँहरूलाई अहिले यो भत्काउनु भयो भने हामीलाई अहिलेको अहिले हामीलाई काम चाहिन्छ, रोजगार हुनु पर्यो हामीलाई, अरू केही होइन।
भत्काउने मान्छे मऱ्यो भए के बुझाउनु तपाईँहरूले? मान्छे पनि हुन्छ यो।
हामी भनेको मजदुर हो कि हामी अन्त दुःख गरेर खाने मान्छे हो। यस्तो फोहोर मैलामा हामीले काम गरिरहेको छ। यहाँ मान्छेको ज्यान तलमाथि के भयो भने के गर्नुहुन्छ तपाईँहरूले?
तपाईँहरूले यहाँ भत्काउँदैछन् भनेर कसैले भनेको थियो नि तपाईँलाई जानकारी थियो नि?
कसैले भनेको छैन यहाँ, कुनै जानकारी छैन यहाँ भत्काउनु भत्काउँछ भनेर।
को जिम्मेवारी?
यहाँ कसैले जानकारी दिएको छैन।
हामी मर्न पनि तयार छौँ, लड्न पनि तयार छौँ।
हाम्रो हाकिमलाई थाहा छ कि भए?
हामी आफ्नो उको लागि, पेटको लागि हामीले छोराछोरी पाल्नु पर्यो, बालबच्चा पाल्नु पर्यो नि त।
हामीलाई त थाहा छैन यो कुरामा। तर एक्कासी मान्छे मऱ्यो भए को जिम्मेवारी हुन्थ्यो भन्नु त?
तपाईँले एकैछिन आएर यसरी गर्नु मिल्छ तपाईँहरूले?
यो यसो गर्नु लागेको भनेर जानकारी दिनुपर्छ कि पर्दैन मान्छेलाई?
बाहिर निस्क।
तपाईँ एक्कासी यति अगाडि आएर हुन्छ त्यसरी?
यो अवैध रूपमा बनेको भनेर भनिरहेछ नि त।
बनिरहेछ त नि।
अवैध रूपमा होइन।
मान्छे टनलमाथि के भयो भने को जिम्मेवारी लिनुहुन्छ भन्नु त? भित्रभित्र काम गरिरहेछ मान्छे, तपाईँहरूले के गर्नु पर्दैन? हामीले त रोजगार पाउनु पर्यो, अरू केही हामीलाई तपाईँलाई अहिले यो कम्पनी भड्काउनु छ, हटाउनु छ, तर अहिले हामीलाई रोजगार हुनुपर्छ, हामीलाई अहिले रोजगार हुनुपर्छ।
आधिकारिक
हामी मजदुर गर्ने, हामी काम गर्ने मान्छे किन कुरा गर्नुहुन्छ? किन हामीलाई ऊ फोटो खिच्नुहुन्छ? हामीलाई खिचेर के गर्नुहुन्छ? हामीसँग फोटो खिचेर भिडियो बनाएर युट्युबभरि भाइरल बनाएर के पाउनुहुन्छ? हामी भनेको दुःख गरेर खाने मान्छे, फोहोर मैलामा यस्तो आफ्नो बालबच्चा पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो। तपाईँले यो कम्पनी हटाउने बित्तिकै अहिले तपाईँहरूले हामीलाई काम लगाइदिनुहुन्छ? काम लगाइदिनुहुन्छ अहिले?
अरूलाई सफा गर्न भने के गर्नु पर्यो?
अहिलेसम्म यो कम्पनी चलाएर अहिले तपाईँहरूलाई सफा चाहिने के हो यो? यहाँ 20 वर्ष 25 वर्ष भइसकेको छ त यो कम्पनी काम गरिरहेको।
अरूलाई दुर्गन्धित हुने गरी त गर्नु
मान्छे भित्र काम गरिरहेको छ, एक्कासी आएर त्यसरी भड्काउनुहुन्छ? मान्छेको त्यत्रो भित्र काम गरिरहेको छ मान्छे, एक्कासी आएर त्यस्तो भड्काउनुहुन्छ तपाईँहरूले?
ओहो, रिसाउनु भएको छ।
ए
यस्तो हो क्या, प्राधिकरणको मिस्टेक छ क्या, भित्र मान्छेहरू
त्यहाँ अघि पनि त्यस्तै भयो, त्यो
कोही पनि छैन कि उनीहरू सबै छैन कि।
दिनुभएको छ उहाँले छैन, सरकारी र कूटनीतिक निकायले मात्र डिप्लोमेटिक र कूटनीतिक निकायले मात्र गृह मन्त्रालयको सिफारिसमा धेरै हाई अग्लो खालको पर्खालहरू लगाउन पाउँछ। अहिलेको विषय डाक्टर साहबले जिकिर गरेको विषयमा त हामी प्रवेशै गरेका छैनौँ। हामीले त सिम्पल 4 मिटर 4 फिटभन्दा पनि बढीमा पनि उहाँहरूले स्वीकृति लिनुपर्नेमा स्वीकृति पनि लिनु भएन। नलिसकेपछि अरू निर्माणको काममा पनि हामीले पहिला जुन भत्कायौँ, महानगरले पनि सरकारी निकायले केही इभिडेन्स नभइकन त पक्कै पनि भत्काएन होला, सार्वजनिक हकहित र चासो भएरै भत्कायो होला, प्राविधिक प्रतिनिधि यो कुराको गरौँ र यो चाहिँ हाम्रो काम चाहिँ निरन्तर अभियान जारी छ र हामी चाहिँ ओम हस्पिटलसँग विनम्रतापूर्वक अनुरोध गर्छौँ। आजबाटै सुरु हुन्छ, अहिलेबाटै सुरु हुन्छ।
आजबाट सुरु, अहिलेबाट सुरु हुन्छ।
कहाँसम्म हुन्छ आजको लागि?
अब हामीले अब
जुन तपाईँले भन्नुभएको छ नि यो वडा नम्बर 7मा पनि कति धेरै भेट्नु भएको भन्नु सार्वजनिक त्यो सबैमा हुन्छ कि यो रोडको मात्रै?
होइन, हामी कन्टिन्यू हरेक दिन गर्दै जान्छौँ। आज काम सुरु हुन्छ हजुर।
आजबाट भत्काउन सुरु हुन्छ होइन? काम
अनि अर्को मैले एउटा उहाँले जुन भूमि ऐन यो आइसकेपछि हामीले सुरुवात गरेको होइन, दसैँ अगाडि नै यहाँका संरचनामा हामीले दसैँ अगाडि नै चिनो लगाएका हौँ। तर दसैँको चाड भयो, पछि फेरि असोजको बाढीले गर्दा हामीले त्यति बेला सम्बोधन गर्न सकेनौँ, चाडबाड आयो, त्यसले गर्दा हामी अलिकति रोकिया हौँ। अब हामी आजबाट पूर्ण रूपमा हरेक दिन नै यो जुन सार्वजनिक जग्गा संरक्षण गर्नलाई
मैले यो प्रश्न किन राखेको भन्दा जस्तो महानगरपालिका र केन्द्रीय सरकार बिचको तालमेल र अहिलेको वर्तमान सरकारले ल्याएको त्यो अध्यादेश र तपाईँहरूको एक्सनले गर्दाखेरि काहीँ न काहीँ डिस्क्वालिफाइड भएको कारणले यो प्रश्न राखेको।
हजुर ए हो, तर यो सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान त हामीले दसैँ अगाडि नै सुरुवात गरिसकेका हौँ। उहाँ वडाध्यक्षज्यूलाई पनि थाहा छ, दसैँ अगाडि नै हामीले चिन्ह लगाएको र त्यो चिन्ह लगाएकोलाई आजबाट हामी
अहिले काठमाडौँ महानगरपालिका, टोखा नगरपालिकाले उदाहरणीय काम गरेको छ।
भत्काउन सुरु गर्छौँ। र त्यस्तै हामी जिएलडी पनि हामी किनभने लामो समयदेखि यो जिएलडीका बाटाहरू खोल्नलाई रोकिया थियो। हामी करिब 3 हप्ता अगाडिबाट बानेश्वरबाट जिएलडी 2.5 फिट 3 फिट चौडा बाटोलाई हामी अहिले 4 मिटर पुऱ्याएको छौँ। अन्त त्यहाँ व्यक्तिहरू अदालत गएर स्टे अर्डर लिएको अवस्था छ। तर यस्तो स्टे अर्डर लिँदा पनि तर उहाँहरूले बनाएकै संरचना अवैध छन् भने अवैध अदालतको आदेश त वैध संरचनालाई या वैध जग्गालाई न क्षतिपूर्ति दिने हो। अवैध छ भने त त्यो अदालतको आदेश फेरि अवैधलाई दियो भनेको होइन। त्यस कारण हामीले ती संरचनाहरू वैध भइसके क्षतिपूर्तिको प्रक्रिया त बढाइसकेका छौँ, तर क्षतिपूर्ति दिने भनेको त्यो बिल्डिङ भत्किएपछि होइन बल्ल हामी क्षतिपूर्ति कारवाही बढाउन हामीलाई कानुनले अनुमति दिन्छ। र त्यस्तै अन्य ठाउँमा पनि हामीले जिएलडी खोल्नलाई चिनो लगाइसकेका छौँ। बानेश्वरमा 2-3 ठाउँ चिनो लगाएका छौँ। अस्ति हामी बालाजुमा गयौँ। त्यस्तै गरेर आज पनि हामी यो कार्यक्रम सिद्धाएपछि साँझ 2-3 ठाउँमा बानेश्वरमै त्यो जिएलडीको बाटो चौडा गर्नलाई चिनो लगाउने आज पनि गर्छौँ। र
भनेपछि तपाईँहरू काठमाडौँ स्मार्ट सिटी बनाउँदै हुनुहुन्छ।
जस राम्रो जस कानुनले तोके अनुसारका प्रावधानहरू पुरा गराउने हिसाबले हामी अगाडि बढ्छौँ।
हजुरको क्षेत्राधिकार कतिसम्म पर्छ?
मेरो काठमाडौँ जिल्ला मात्रै, काठमाडौँ उपत्यका विकास प्राधिकरणको 3वटै जिल्ला पर्यो।
काठमाडौँ जिल्ला। काठमाडौँ जिल्ला
पानी ढलोभित्र भन्ज्याङको पानी ढलो सिमाना, जुन ठाउँको पानी यो काठमाडौँ भ्यालीमा आउँछ त्यो थोपा खस्ने सम्मको कार्यक्षेत्र काठमाडौँ विकास प्राधिकरणको हो। मापदण्डभित्र हुनु पर्यो। यहाँ कतिपय होटलहरू कस्तो छ भने अब नाम नल्याऊ, भर्खरै उद्घाटन भएका होटलहरू पनि मापदण्ड विपरीत बनाएका छन्।
नाम लिनु आज के नाम, आज नामै लिनु केही हुन्न।
त्यसलाई पनि हामी होइन कतिपय चिजहरू तिनलाई पनि हामीले रेगुलेट, यहीँ हजुरहरूको पत्रकार मार्फत पनि उहाँहरूलाई जानकारी होला, हामी पत्रचार पनि गरी पनि सकेका छौँ, गर्ने प्रक्रियामा पनि छौँ।
तिनवटा सरकार भन्थ्यो, एउटा स्थानीय सरकार हामी काम गरिरहेका छौँ, समन्वयको एउटा उदाहरण हो। उपत्यका प्राधिकरण एकात फर्कने, महानगर एकात फर्कने भन्ने भन्दा पनि मिलेर काम गर्ने, जनताको लागि गर्ने, जनताको मागहरूलाई सुनेर आउनु भएको छ। आज विशेष गरेर यहाँको स्थानीय जनताहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँले भर्खर फोहोरको कुरा गर्नुभयो, फोहोरलाई मोहोर बनाउनु पर्ने र फोहोरलाई विकृति बनाउने होइन नि। त्यसकारण यहाँ फोहोर सङ्कलन भएको यो केन्द्रको विषयमा आज विशेष चासो आएको होला। र अरू जग्गाहरू, सार्वजनिक जग्गाहरू चाहिँ राइट टु प्रपर्टी, जसरी व्यक्तिगत रूपमा चाहिँ सम्पत्तिको अधिकार छ भने यो चाहिँ सार्वजनिक जग्गा पनि सरकारको सम्पत्ति हो नि त, त्यो सबैको सबै प्रयोग गर्न सक्ने हुनुपर्ने, व्यक्तिगत प्रयोग नहोस् भन्ने कुरा हो। सुकुम्बासीको नाममा हुकुमबासी हुनु भएन। सुकुम्बासीको आफ्नै ऐन अध्यादेश आइरहेको त्यसमा उहाँले राख्नु होला। तर मलाई के लाग्दछ भने वास्तवमा नेपालमा सुकुम्बासी छैन जस्तो लाग्छ, छैन जस्तो लाग्छ।
सुकुम्बासी नै छैन।
किन जस्तो लाग्छ भने वास्तवमा सुकुम्बासीको लागि चाहिँ प्राधिकरणले लाग्छ यहाँ अपार्टमेन्ट तयार गरेको थियो, खोलाबाट हटिसकेको थियो, कसैले ल्याप्ची लाएर त्यो सुकुम्बा त्यो अपार्टमेन्ट लिन तयार भएन नि।
किन नेपाल अधिराज्यभरमा अर्को जग्गा छ भने उसले नपाउने कुरा भनेको कारणले के लाग्छ, सुकुम्बासी जायजै पाउँछ पनि, तर के भने अहिले जति पनि जग्गाहरू सेटब्याक कुरा गर्नुभएको छ मानव अहिले उपत्यका नगर विकास प्राधिकरणले पैदल मैत्री सडक, स्वच्छ सुन्दर हराभरा काठमाडौँ सबैको उद्देश्यमा महानगरपालिकाले पनि धेरै कामहरू गरेको छ। नगर विकास उपत्यका नगर विकास प्राधिकरणको जिल्ला आयुक्त जुन सुभाष बस्नेतज्यूले आज हामी समन्वय गर्नु खोज्नु भएको छ, समन्वयकारी भूमिका धेरै भएको छ। यहाँ हेर्नु होला, मेलम्चीले खन्ने, अर्कोले फेरि पुर्ने, फेरि खन्ने कामहरू भइरहेछ नि, त्यो नहोस् भन्ने हामीले चाहेका छौँ। त्यसकारण म राखिहाल्छु सिधौँ, महानगरपालिका र उपत्यका नगर विकासको चाहिँ जोइन्ट भेन्चरमा काम गर्न खोजेको हो। यसमा हाम्रो बिचमा पनि मतभेदता केही होला, तर यसलाई कसरी समन्वय गर्ने, अब सेग्रिगेसन सेन्टरलाई नगराउने किसिमले फोहोर नफेल्ने किसिमले हुनुपर्नेमा दुइटै कम्पोस्ट र नन कम्पोस्ट दुइटै मिसाएर राखिरहेको छ, त्यसलाई दुरुस्त रूपमा चाहिँ हुनुपर्छ भन्ने कुरा हो। र जनताको फोहोर पनि सङ्कलन हुनुपर्छ, त्यसलाई चाहिँ समयमा ठाउँमा पुऱ्याएर चाहिँ त्यसलाई सिद्ध्याउनुपर्छ र जनतालाई रोग फैलिने किसिमले राख्नु हुँदैन भन्ने कुरा हाम्रो कुरा गरिरहेको छ।
यहाँ कम्ती नै 50-60 जना भित्र लेडिजहरू काम गरिरहेको छ, उनीहरूले नि परिवार पाल्न पर्छ। एक्कासी आएर सहमति पनि एक्कासी आएर यो भनेको व्यक्तिगत हो, व्यक्तिगत यो निजी जग्गा हो। यो निजी जग्गामा हामीले यो गरेर बार लाएर हामीले फोहोर मैला व्यवस्थापन गरेका छौँ। यो धेरै कर्मचारीहरू यहाँनिर रोजगारी हुनुहुन्छ र हाम्रो कर्मचारी चाहिँ तपाईँहरू अब नबुझेर हो, किनभने हाम्रो रोजी जाने भयो, यहाँ आज भत्किसकेपछि के हुने भयो, आक्रोशमा आएर हजुरहरूलाई यस्तो भयो। त्यसको विषयमा म चाहिँ क्षमा माग्न चाहन्छु। मैले अहिले पनि भने यहाँ सबैजना भित्र जो हो तिम्रो बाहिर ननिस्क्यो भनेर भनिरहेको छु सर।
दाइ अलि तल गर्नु चक्कर दाइ,
यसको लागि हाम्रो गल्ती भयो, यसको लागि म यो यहाँको जुन म यहाँ कर्मचारी हो, यसको लागि चाहिँ म चाहिँ क्षमा माग्न चाहन्छु।
दाइ क्यामेरा
तपाईँहरू भनेको मिडियाहरू भनेको हाम्रो पनि दुःख तपाईँहरूले अनलाइन भन्ने हो, अरूको दुःख पनि हामीहरूलाई भन्ने हो।
अगाडि मोबाइलवाला दाइ झन् माथि गर्नुभयो क्या दाइ, मोबाइलवाला दाइ अलिक तल गर्नु।
यो विषयमा तपाईँको राम्रो भूमिका हुन्छ र हाम्रो चाहिँ अलिकति गल्ती भयो, हाम्रो भाइहरूलाई मैले भनिरहेको छु, आवेगमा यस्तो भएको हो। आखिर फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारी हो यहाँको, त्यस कारणले गर्दाखेरि आफ्नो रोजीरोटी जाने हो भनेर
यो मेन विषयवस्तुमा आउनु न त, यो अब भत्काउन लागिरहेछ, किन भत्काउन लाग्यो जस्तो लागेको छ, यसको के चाहिँ विषयवस्तुमा आउनु?
यसको विषयमा म यहाँको प्रमुख होइन, म एउटा ड्युटी इन्चार्ज भएको हुनाले यहाँ भएको अहिले गतिविधि मैले नजिकबाट हेरिरहेको छु। हजुरहरूलाई दुर्व्यवहार अलिकति भएको छ। मैले मेरो भाइहरूलाई मैले आउने बित्तिकै तिमीहरू सबै केही पनि नगराऊ है भाइ हो, उहाँहरू भनेको पत्रकार हो, उहाँहरूले फेरि सुन्नुहोस्, उहाँहरू भनेको अलिकति मिडिया सम्बन्धी उहाँहरूको अलिकति राम्रो ज्ञान पनि नभएको हुनाले अब मेरो जागिर मेरो रोटी जाने भयो भनेर अलिकति आवेगमा आएको हो सर। तपाईँहरूले चाहिँ यसको लागि सर मबाट चाहिँ म क्षमा माग्न चाहन्छु।
गर्दाखेरि यति भत्काए पुग्छ भन्ने हामीले यति भत्काएको। अनि यो वाल पनि उताबाट हेर्दाखेरि चाहिँ यताबाट हेर्दा अग्लो देखिन्छ, उताबाट हेर्दाखेरि चाहिँ नि हाम्रो यहाँसम्म चाहिँ नि छ।
हजुर,
त्यसले गर्दा यो 4 फिट जति छ उताबाट हेर्दा होइन, त्यसले गर्दा हामी नियमसङ्गतमै छौँ।
अब यो भत्काउन सुरु गरिसक्यो हेर्नुहोस्,
होइन, भत्काउनु त कहाँसम्म भत्काउँछ? अब उसले भत्काउने नेपाल सरकारले गर्यो भने त हामीले के रोक्नु?
मन्त्रालय अन्तर्गतकै रहेछ प्राधिकरण।
होइन, यस्तो छ कि नगर विकासले भन्छ सहरी विकास, सहरी विकासले भन्छ वडा, वडाले भन्छ नगरपालिका।
अब यो मापदण्ड अनुसार हस्पिटलले गर्छ क्या।
यो साधारण जनताले र संस्थाले नियम खोज्ने ठाउँ कहीँ पनि छैन अहिले।